हेलो नमस्ते साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र आज म हजुरहरूलाई कतै लग्दैछु है। म आज जान लागेकी छु लिभरपुल। लिभरपुल भन्ने बित्तिकै सङ्गीत र फुटबलको सहरको रूपमा पनि चिनिन्छ र म आज घरबाटै सुरु गर्छु है यो रमाइलो यात्रा। हजुरहरू पनि तयार हुनुहोस् है त मसँग रमाउन। अनि लन्डनदेखि लिभरपुल जानका लागि लन्डनको इस्टोनबाट ट्रेन चढ्नुपर्ने हुँदा म जाँदैछु इस्टोन स्टेसनसम्म। साथीहरू, सुरुमा त म चढेँ एलिजाबेथ ट्रेन। लन्डन आएपछि यति लामो यात्रा सायद मेरो यो पहिलो नै हो। अझै भनौँ आउटसाइड लन्डन त यो मेरो पहिलो नै हो। खासमा मेरो दिदी भिनाजुहरू आउटसाइड लन्डन हुनुहुन्छ लिभरपुलमा, अनि म जाँदैछु उहाँहरूलाई भेट्नको लागि पनि। यो विक चाहिँ मेरो 3 दिन बिदा भएको हुनाले पनि मलाई धेरै टाइम मिल्यो उहाँहरूलाई भेट्नको लागि। पहिलेदेखि म यो लिभरपुल जाने प्लान बनाए पनि सक्सेसफुल भएको थिएन, तर आज भने यो प्लान पनि सक्सेस भएको छ। यो प्लान एकदम अचानक भएको प्लान पनि हो यो मेरो। र म पुगेँ इस्टोन स्टेसनमा। यति ठुलो थियो यो प्लेटफर्म, म त हेरेरै दङ्ग परिरहेको थिएँ। म त कतै हराए जस्तो फिल पनि भइरहेको थियो होइन। अनि मैले खोज्दै थिएँ मेरो प्लेटफर्म म कताबाट जाने भनेर। एकछिनको अलमल्लपछि मैले भेटेँ प्लेटफर्म नम्बर 7मा, अनि म गएर बसेँ ट्रेनमा। ट्रेन पनि एकदमै आरामदायी थियो। अनि मलाई ट्रेनमा बस्दाखेरि एकदमै धेरै बोर फिल भयो, किनभने म उल्टो सिटमा परेको थिएँ होइन। उल्टो सिटमा बसेपछि केही हेर्न मिलिरहेको थिएन, बाहिरको भ्यूहरू पनि। मलाई खासमा बाहिरको भ्यू हेर्न मन लागिरहेको थियो। सुल्टो सिटमा बस्ने कोही झर्ने बेला भए पनि हुन्थ्यो नि भन्दै कुरिरहेको थिएँ कि म यति बेला चाहिँ होइन। त्यसको ठ्याक्कै एकछिनपछि अर्को स्टेसनमा एकजना झर्नुभयो अनि म बसेँ सुल्टो सिटमा साथीहरू। अब सुल्टो सिटमा बसिसकेपछि अलिअलि पोज दिएर भिडियो त खिच्नै पर्यो। खासमा मैले यति बेला चाहिँ हजुरहरूलाई यो बाहिरको भ्यूहरू देखाइरहेको थिएँ है, तर साँच्चै यहाँको भाइब्स, यो नेचर देखेर म एकदमै धेरै खुसी भइरहेको थिएँ कि कस्तो धेरै समयपछि त्यो होहल्लाबाट यति टाढा जाँदाखेरि यस्तो राम्रो भाइब्स देख्छु भन्ने चाहिँ मैले सोचेकै थिएन होइन। म कति खुसी भइरहेको थिएँ कि यो हेरेर होइन, मलाई कस्तो रमाइलो फिल भइरहेको थियो। मैले कति धेरै कति धेरै मेरो साथीहरू, मेरो बहिनी एलिसालाई यति धेरै मिस गरेको थिएँ, मेरो फ्यामिलीहरूलाई यति धेरै मिस गरेको थिएँ है। यो ठाउँमा सँगै घुम्न पाएको भए झन् कति रमाइलो हुन्थ्यो होला भन्ने सोचिरहेको थिएँ। र म आइपुगेँ साथीहरू लिभरपुल स्टेसन। र म यहाँ आउने बित्तिकै मलाई यस्तो जाडो फिल भइरहेको थियो कि लिभरपुल स्टेसन बाहिरको भ्यू कस्तो राम्रो थियो। त्यहाँनिर एउटा टावर पनि थियो, त्यो चाहिँ 99.2 मेगाहर्जको रेडियोको टावर थियो, तर मैले खिच्नै बिर्सेछु साथीहरू। अनि म लागेँ दिदी भिनाजुहरू भएतर्फ वाइवाई खाँदै, किनभने वाइवाई बाहेक मलाई अरू केही पनि मन पर्दैन यहाँको नुडल्सहरू। त्यही भएर म वाइवाई खाँदै लागेँ साथीहरू। भोक पनि लागिरहेको थियो, भोकसँगै यो रमाइलो दृश्य पनि मैले हेरिरहेको थिएँ। यति रमाइलो, यति आनन्द फिल भइरहेको थियो। यतातिर खेतीपातीहरू पनि कति राम्रो हुने रहेछ, मैले कति धेरै देखेँ, गहुँहरू मकैहरू लगाएको देखेँ होइन, कस्तो राम्रोसँग फलिरहेको थियो।
गाइस, दिदीसँग भेट भयो। नमस्ते दिदी।
करिब करिब 3 घन्टाको यात्रा थियो। मलाई एकदमै धेरै भोक लागिरहेको थियो अनि मलाई दिदीले खाजा खुवाउन लग्नुभयो, त्यो पनि नेपाली रेस्टुरेन्ट हिमालयन स्पाइसमा लग्नुभयो। अनि त्यहाँ गएर मैले मोमो खाएँ। मैले नेपालदेखि लन्डन आएपछि नै सायद मेरो यो पहिलोचोटि होला रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्टमा गएर यसरी नेपाली मोमो खाएको। मलाई एकदमै धेरै मिठो लागिरहेको थियो, कसम मैले यहाँ बयान गर्न पनि सक्दिनँ हजुरहरूलाई। धेरै समयपछि दिदीबहिनी भेट भएको अनि हामीले गफ गर्दै खाजा खायौँ। त्यस पछाडि हाम्रो भिनाजुसँग पनि भेट भयो अनि हामी गफ गरेर खाना खाएर अनि सुत्यौँ। So hi guys, good morning भनेर मैले यहाँ फेरि अर्को भ्लग सुरु गर्दै थिएँ होइन, तर मैले त्यसैमा एड गरेँ। अनि हामी आज कहाँ जाँदैछौँ त्यो भन्छु ल। यति बेला हामी उबर चढेर जाँदै थियौँ फम्बी बिच। यहाँदेखि सुरु हुन्छ फम्बी बिचको यात्रा। अनि अलिकति जङ्गल पार गरेर हामी पुग्यौँ फम्बी बिचतिर। भिनाजु म दिदी भएर जाँदै थियौँ हामी चाहिँ।
फाइनल्ली हामी पुग्यौँ फम्बी बिच। साथीहरू, मैले फम्बी भन्न नजानेर बम्बी भनेर आएछु। केही छैन, मैले एड गरेँ है, यो फन्नी पार्ट पनि हो होइन, केही हुँदैन होइन। यो फम्बी बिच यस्तो राम्रो थियो होइन, मेरो यो पहिलो बिच हो होइन, विदेश आएदेखि यो मेरो पहिलो बिच नै हो। मलाई यस्तो रमाइलो लागिरहेको थियो, तर कस्तो सुनसान के। अनि भिनाजुले मलाई भन्नुभएको थियो यो बिच चाहिँ अलिकति ओझेलमा परेको छ भनेर भन्नुभएको थियो कि त हुन पनि हो, त्यति धेरै मान्छेहरू कोही पनि थिएन यहाँ होइन। र त यो समरको बेलामा बिचहरूमा त एकदम धेरै भिडभाड पनि हुने हो नि त।
अब बिच भिजिटमा आइसकेपछि यसरी पोज दिई त भिडियो खिच्नै पर्यो होइन त साथीहरू। अनि त्यही क्रममा मैले लेख्न थालेँ यहाँ एलिसाको नाम। मैले उसलाई आज यति धेरै मिस गरेको थिएँ, म भन्न पनि सक्दिनँ होइन, किनभने हामी दुईजना अहिलेसम्म छुट्टिएर कतै पनि गएका थिएनौँ। अनि यसरी छुट्टिएर यति टाढा आउनु पर्दा मैले उसलाई एकदमै धेरै मिस गरेको थिएँ।
त्यस पछाडि हामी घर फर्कियौँ र म अर्को मेरो एकजना चिनेको दिदीसँग पनि भेट भएँ। हामी त्यहाँ बसेर रमाइलोसँग मिठो मिठो खानेकुराहरू खायौँ र मेरो आज लन्डन फर्किने दिन थियो। अनि दिदी चाहिँ बिहानै काममा जानुभएको थियो। अनि भिनाजु र म भएर दिदीलाई खाना पुऱ्याउन गयौँ र दिदीलाई पनि बाई भनेर फेरि छिट्टै भेटौँला भनेर फर्किएँ।
छोटो मिठो दिदी भिनाजुसँगको भेट एकदमै यादगार, एकदम धेरै रमाइलो पनि भयो। सो साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा हामी भेट्नेछौँ। बाई बाई साथीहरू।